स्वागत छ हजुर दुवैजनालाई।
धन्यवाद,
स्वागत छ, धन्यवाद।
सन्चै आराम हुन्छ नि है?
एकदम सन्चै आरामै।
सन्चै छ, आरामै छ।
ए ठिक छ, हामी अब नाम ल्याउँछु
मेरो नाम गोविन्द घरती मगर है। अब मेरो ठेगाना भन्नुपर्दा घोराई उपमहानगरपालिका 12 गुरौ।
अनि बाँसुरीमा साथ दिँदै हुन्छ आज हजुरको नाम।
हजुर नमस्कार, मेरो नाम विशाल कुमार बस्याल, घोराई 12 हिलेखर्कामा घर पर्छ मेरो।
अब हामी गोविन्दजीको मादलको ताल अनि विशालजीको बाँसुरीको धुन सुन्छौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ। हुन्छ?
ल,
हस्
हस्। एकदमै राम्रो छ गोविन्दजीको मादलको ताल, विशालजीको बाँसुरीको धुन। जस्तै बिहा बरु आज पूजामा गाउनुहुन्छ एकदम।
पूजामा चाहिँ बजाउँछु।
विशालजीले?
हजुर, मेरो पनि यस्तै हो। म सानैदेखि नै बाँसुरी बजाउने गर्थेँ र गीत पनि गाउँछु।
हजुर हजुर,
सानैदेखि गीत पनि गुनगुनाउने गर्थेँ। म गीत सङ्गीतमा धेरै चासो गर्ने मान्छे हो।
गीत पनि गुनगुनाउनुहुन्छ।
यसमा तोरी साँझहरूमा पनि गाउँछु मैले,
अनलाइन रोडी घरहरूमा पनि तपाईँले गाउनुहुन्छ होइन?
गाउने छु। हजुर, धेरैमा गाउँछु।
गाउनुहुन्छ, एकदमै ठिक छ, ठिक छ, हुन्छ।
र अहिले चाहिँ अब गाउँघरमा अब बिहेमा आज पूजा हुँदाखेरि सबै साथीभाइहरूले बोलाउनुहुन्छ, गाउनु भन्नुहुन्छ, गाउँछु र बजाउनु भन्नुहुन्छ, बजाउँछु पनि।
बिहा बरु आज पूजा एकदम।
अहिले चाहिँ यत्तिकै चलिरहेको छ, अब बाहिर चाहिँ कहीँ गएको जस्तो छैन।
गोविन्दजीले बजाउन अलिअलि गुनगुनाउन आउँछ कि आउँदैन?
अब गाउने भन्दा पनि मेरो एकदम रुचि भनेको म हल्का फुल्का बाँसुरी पनि बजाउँछु अनि मादल बजाउँछु, अनि यही नै मेरो एकदम ठुलो रुचि।
बाँसुरी पनि बजाउनुहुन्छ एकदम, बाँसुरी पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ होइन?
हजुर हजुर।
अनि विशालजीले गाउन पनि हुन्छ, बाँसुरी पनि बजाउनुहुन्छ।
हजुर, मैले गाउँछु पनि र बाँसुरी पनि बजाउँछु।
एकदमै ठिक छ, हुन्छ। हजुरको दुवैजनाको आवाजबाट गीत पनि सुन्छौँ अनि त्यसपछि मादलको ताल गोविन्दजीबाट भने विशालजीको बाँसुरी धुन सुन्छौँ अनि त्यसपछि फेरि कुराकानी अगाडि बढाउँला है।
ल।
हे भेट भयो गोधुली साँझमा राख्छु तिमीलाई, मुटुको माझमा गलबन्दी, गलबन्दी छाती हो तिमीले तानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
स्वर पनि एकदमै मिठो छ, सुरिलो छ आवाज विशालजीको र गोविन्दजीको मादलको ताल एकदमै मिठो छ, त्यसैमाथि अझै बाँसुरीको धुन विशालजीको भने।
धन्यवाद।
जस्तै तपाईँले यो बाँसुरी कुन उमेरदेखि बजाउन सिक्नुभएको?
बाँसुरी उमेर भन्दा त्यति थाहा त अब नभन्नै होला, मलाई त्यति थाहा त छैन।
हजुर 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 हजुर।
मैले 4 क्लासमा पढ्दा सानै उमेरमा सिकेँ मैले।
ए जस्तै गाउनलाई?
गाउनलाई गुनगुनाउन त म सानैदेखि नै गुनगुनाउँथेँ।
हजुर हजुर।
एकदम गाउन रुचि र चाहना गरेको भनेको अब 8 क्लासदेखि नै सुरु गरेको थिएँ मैले गीत गाउने। स्कुलतिर नि गाउँथेँ, स्कुलतिरहरूमा भाग ल्याउने, त्यस्तो गर्दा मैले गीत गाउन पनि त्यसैमा सिकेको छु।
ए ए ए हजुर हजुर। ए ए जस्तै तपाईँले यो गीत गाउँदा कुनै सांस्कृतिक कार्यक्रम होइन, कुनै मेला महोत्सवमा गएर तपाईँले पुरस्कार हात पारेको त्यस्तो क्षणहरू छ?
हजुर, यस्तो त छैन। म अहिले फेसबुक सञ्जालमा जुन मेसेन्जरमा चाहिँ एकचोटि गएको थिएँ त्यहाँ प्रोग्राममा, त्यतिखेर चाहिँ मैले पुरस्कार पाएको थिएँ, 2500 पुरस्कार।
हजुर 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 हजुर
अनि त्यसपछि अरू गिफ्टहरू दिनुभएको थियो त्यहाँ साथीहरूले,
हजुर हजुर। जुन यो फेसबुक रोडी घरबाट पाउनु भएको थियो, जुन त्यो भन्न मिल्छ कुन रोडी घर हो?
रोदी घरबाट चाहिँ पाएको छु।
खोटाङ रोधी घरदेखि म गएको।
तर खोटाङ रोडी घरबाट तपाईँ प्रतिस्पर्धामा गायकको भूमिका निभाएर तपाईँ अरू रोडी घरमा तपाईँ प्रतिस्पर्धाको लागि जानुभएको थियो।
हजुर हजुर हजुर, न
त्यो बेलामा कुन कुन स्थान हासिल गर्नुभएको थियो?
मैले प्रथम स्थान।
प्रथम स्थान हासिल गर्नुभएको थियो।
हजुर, प्रथम स्थान।
ठिक छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि छ। र गोविन्दजीको यो सानैदेखि रुचि र चाहना
धन्यवाद।
हजुर
थियो भन्नुहुन्छ, र कुन उमेरदेखि बाँसुरी बजाउन र मादल बजाउन सुरु गर्नुभएको त्यो थाहा छ?
हजुर। अब सर भन्नुपर्दा अब म चाहिँ अब जस्तै भनौँ, म पनि मेरो एकदम बजाउने रुचि चाहना भनेको म पनि जो अब 4 क्लासमा म पढेँ सर, त्यतिखेरबाट नै मेरो एकदम है सबै गाउँघरका साथीभाइहरूले बजाउने है रमाइलो गरेको देख्दाखेरि मेरो मनमा पनि एकदम खुल्दुली जागेर यस्तै मैले पनि के अरे बजाउनु पाए हुन्थ्यो बाँसुरी, यस्तै बाँसुरी बनाएर मैले बजाउन पाए हुन्थ्यो, यस्तै मादल किनेर मैले पनि बजाउनु पाए हुन्थ्यो भन्ने एकदम मलाई उत्सुकता थियो सर 4 क्लास पढ्दाखेरि।
हजुर, जुन इच्छा चाहना हो, तपाईँले बाँसुरी पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ।
योभन्दा हजुर हजुर,
गोविन्दजीको मादल हो, अनि त्यसपछि सँगसँगै बाँसुरी सुन्छौँ, अनि त्यसपछि कुराकानी अगाडि।
यस्तै रहेछ गरिबको जुनी, सधैँ गाउँमा बसेर नहुने, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा।
मिठो छ मादलको ताल अनि बाँसुरीको धुन। जस्तै तपाईँहरूलाई बजाउनु पर्छ भन्ने, गाउनु पर्छ भन्ने सल्लाह सुझाव आउँछ कि आउँदैन?
सर, त्यस्तो चाहिँ अहिलेसम्म छैन। अहिलेसम्म हामीले गाउँघरतिरै चाहिँ अब बोलाउनुहुन्छ, गाउँघरमा चाहिँ हामी बजाउँछौँ, गाउँछौँ, रमाइलो गर्छौँ।
बाबुलाई अलिक
बाहिर गाउँदेखि बाहिरबाट त्यति यस्तो हामी अब युट्युब मार्फत अहिले जसरी हामी अब युट्युबमा गइरहेका छौँ, यसरी हामी लाइभ गरेर अब गएको चाहिँ छैनौँ। केही अब साथीहरूले युट्युब च्यानलबाट हेर्ने साथीहरूले बोलाउनु भयो र इच्छुक चाहना छ गाउनुहोस्, गाउन आउनुपर्छ भनेर हामीलाई निम्ताउनु भयो भने हामी चाहिँ जान तयार छौँ।
अवश्य जान्छौँ।
एकदम। जस्तै ल है हाम्रो गाउँमा बिहाबरू छ होइन, आजा पूजा छ, जस्तै भनौँ न लाखबत्ती हुन्छ, भोज भजनहरू हुन्छ होइन, त्यहाँमा कहीँ कतैबाट तपाईँहरूले निम्ता आयो भने तपाईँहरू जान सक्नुहुन्छ होइन,
हजुर हजुर हजुर, हामी अवश्य जान्छौँ सर।
एकदम अवश्य जान्छौँ।
एकदमै बजाउनको लागि गाउनको
हजुर हजुर
हजुर,
लागि एकदम तयार हुनुहुन्छ नि
हजुर हजुर
एकदम तयारी रूपमा जान्छौँ।
होइन? ठिक छ, ठिक छ, हुन्छ। कुराकानीले फेरि एकछिनपछि जोडौँला। हजुरको मुखारबिन्दुबाट एउटा गीत अनि उहाँको मादलको ताल अनि बाँसुरी सँगसँगै फेरि एउटा गीत जाओस्, है त। हस्।
हे युट्युब हेर्ने साथीभाइलाई राम्रो खुसी चाहियो, युट्युब हेर्ने साथीभाइलाई राम्रो खुसी चाहियो, आज यता लाइफ आयो दोहोरी गाउन पाइयो, डाँटे भए मरिजाउँ। हे गाउन थाल्छु मैले आज त्यतै नजर गएछ, गाउन थाल्छु आज मैले त्यतै नजर गएछ, क्यामेरामा आउँदा मलाई मुटु ढुकढुक भएछ, डाँटे भए मरिजाम। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया दलालु मै किन होला कसैको लाउँदैन।
विशालजीको आवाजमा एकदमै दम छ, जाडो छ होइन, र बाँसुरी पनि एकदमै मिठो छ।
धन्यवाद।
त्यसैमाथि गोविन्दजीको मादलको ताल। अब त तिज आउनु लाग्छ, एक दुई दिन मात्रै बाँकी छ।
हजुर।
अनि के छ, कहीँ कतै जाने तिज विशेष कार्यक्रमहरूमा साथीभाइले केही निम्ता सिम्ता गर्नुभएको छैन?
हजुर, अब निम्ता धेरै ठाउँबाट आएको छ। अब हाम्रो गाउँतिर पनि अब दिदीबहिनीहरूले रमाइलो गर्नुपर्छ भन्नुहुन्छ र विशेष गरी हाम्रो यहीँ रतनपुर स्कुलमा तिज विशेष कार्यक्रम हुँदैछ त्यहाँ।
धेरै ठाउँबाट। हजुर हजुर
30-20 हाम्रो राइजिङ स्टार युवा क्लबबाट विशाल सर लगायत म गोविन्द लगायत हाम्रो चाहिँ माघ भाषा सर भदौको 16 गतेका दिन ती विशेष कार्यक्रम भएको हुनाले हाम्रो निम्ता छ सर, हामी त्यहाँ जान्छौँ।
हजुर हजुर। निम्ताको लागि धेरै धेरै धन्यवाद। र वाद्य वादनको लागि हजुरले मादलमा, विशालजीले बाँसुरीमा साथ दिनको लागि तपाईँहरू त्यहाँ उपस्थित एकदम हुनुहुनेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, हजुर हजुर
र ठिक छ, अब फेरि हामी कति पनि ढिला नगरी एउटा बाँसुरीको धुनसँगै मादलको ताल सुन्छौँ अनि त्यसपछि फेरि कुराकानीले जो कला केन्द्र सङ्गीत सिकाउने कम्पनी हुन्छ, तपाईँ त्यहाँबाट सिक्नुभएको या आफै कसैले बजाएको देखेर सिक्नुभएको?
हजुर। सर, यसमा भन्नुपर्दा कुनै म अब सङ्गीत कलाबाट नै म सिकेको होइन सर।
हजुर हजुर,
अब मलाई खै अब मैले चासो नदिएर हो या अब गाउँघरमै सीमित भएकोले पनि हुनसक्छ। म गाउँघरमै सर, यता गाउँघरमै म यस्तै अब मेरै किसिमले भनौँ न, गाउँघरकै पाराले गाउँ अब मेरै जस्तो मैले आत्माबाट नै मैले यो गीत गाउँदा म यो तरिकाले बजाउनु पर्छ है भनेर चाहिँ मैले नै आफै ताल जस्तो निकालेर बजाउँछु सर।
आफ्नै हिसाबले, आफ्नै तालले, आफ्नै पाराले तपाईँले
अनि म कुनै सङ्गीत कला केन्द्रमा त्यस्तोमा चाहिँ उपस्थित भएको छैन।
ए सङ्गीत कला केन्द्रबाट तपाईँले तालिम प्राप्त गर्नुभएको होइन।
हजुर हजुर, छैन सर।
अनि विशालजीले बाँसुरी बजाउन र गीत गाउन?
हजुर, म पनि जसरी गोविन्द सरले भन्नुभयो त्यसरी नै म पनि त्यही सानैदेखि गाउँघरमै मेरो बुवाले पनि बजाउनुहुन्थ्यो।
हजुर हजुर,
उहाँकै देखेको, उहाँले गरेको देख्दा मलाई पनि उत्साह जाग्यो, म पनि केही गर्छु यसमा, म पनि गाउन सक्छु, बजाउँछु भन्ने मलाई पनि एउटा चाहना रुचि भयो।
एकदम एकदम
त्यतिखेर नै अब स्कुलले जीवन बिताउँदा त्यतिखेरबाटै सिक्दैछु। अहिलेसम्म केही कला केन्द्रबाट तालिम
कला केन्द्रमा गएर तपाईँहरूले तालिम प्राप्त गर्नुभएको होइन? होइन, ए एकदम ठिक छ, ठिक छ, हुन्छ।
होइन सर, गरेका छैन हामीहरूले।
अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र एउटा हजुरको मुखारबिन्दबाट मिठो गीत सुन्छौँ हजुरको आवाजबाट, अनि गोविन्दजीको हातबाट मादलको तालसँगै तपाईँले बाँसुरी बजाउनु पर्ने हुन्छ।
हजुर।
ल सुरु गर्नु पर्यो है त,
हे आउन थाले कुर्सीमै बसे दर्शक गोविन्दलाई ढोगरे नमस्ते, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
तपाईँले जस्तो आउँछ त्यस्तै गाउनुहोस्।
हे मादलसँग गीत पनि गाउने छु अर्को पल्ट, यसरी आउने छु नमस्ते छ हजुरले। कलाकार बनायो विश्वमा चिनायो खोटाङ रोदीघरले, कलाकार बनायो विश्वमा चिनायो खोटाङ रोदीघरले।
राम्रो छ। यो खोटाङ रोडीघरले सिर्जना गरेको
हजुर, यो खोटाङ रोदीघरमा
रिक्स जिम्मेवारी चाहिँ खोटाङ रोडीघरले।
खोटाङ रोदीघर परिवारले लिएको छ। हजुर,
ए ठिक छ, ठिक छ, ठिक छ, एकदमै मिठो छ। यो कसको आवाज हो? हजुरको आवाज छ त्यसमा?
छैन सर, मेरो छैन सर।
छैन छैन छैन, ठिक छ, ठिक छ, हुन्छ। अब हामी जहाँ
त्यही खोटाङ रोदीघरकै कलाकारकै हुनुहुन्छ, उहाँहरूले नै गाउनु भएको हो।
एकदमै एकदमै हुन्छ हुन्छ, एकदमै हामी अब
र विशेष गरी यही खोटाङ रोदीघरमा काम कार्यरत हाम्रो एउटा माया मिस हुनुहुन्छ, उहाँलाई पनि यसै भिडियो मार्फत म उहाँलाई मिस गर्न चाहन्छु।
हजुर, यदि उहाँले यो भिडियोलाई हेरिरहनु भएको छ भने विशालजीले मायाजीलाई सम्झिनु भएको छ है, जहाँ जुन देशमा हुनुहुन्छ तपाईँले कमेन्ट बक्समा आएर एकदमै उहाँको सम्झनालाई स्वीकारिदिनु होला भन्न अनुरोध गर्दै र हामी एकदमै अन्तिममा छौँ। जाँदा जाँदै हजुरको मुखारबिन्दबाट एउटा गीत। ठिक छ, एकदमै मिठो मादलको तालसँगै बाँसुरीको धुन सुनाउनु हो। हुन्छ, अब हामी छुट्टिन्छौँ, हजुर दुवैजनालाई बिदा गर्छौँ है त। हस्,
हस् त, नमस्कार।
हस् त।
thank you.